तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
तपाईलाई यो सिनेमा गरिरहँदाखेरि आफ्नै खुट्टामा मैले कन्जरो हाने आफ्नो पेसामा भन्ने लाग्छ कि लाग्दैन?
शुभ लभको डेटमा चाहिँ साइनी भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त। त्यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन भनेको।
त्यसको लागि त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहिन्छ।
ज्योतिष तपाईँहरूको हिरो छ, उसले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला।
यहाँ मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ।
कुरा यङ एज भएको मान्छेलाई जहिले पनि डिमोटिभेट नगर्नु होला।
सुन्नु, त्यो भाइको जागिर गइसक्यो ल।
हजुर सबैजनालाई नमस्कार। र मैले एकदमै धेरै thanks दिनुपर्ने हुन्छ हाम्रो डिरेक्टर सर, प्रड्युसर सर, हाम्रो जति पनि इन्टायर टिम, कोरियोग्राफर सरदेखि लिएर सबैजनालाई, कृष्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई you can do it भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो र काम गर्दाखेरि एकदमै रमाइलो भयो, एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै, अब त्यो तपाईँहरूको बिच माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ। सबैजनाले बिचबिचमा गाइड पनि गरिराख्नु भयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै म खास यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोलेको छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु। नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ, सेमिनार, मोटिभेसनल स्पिच। यो आज मैले सबैजना हजुर सबैजना इन्टायर टिम सबैजनालाई thank you भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला। Thank you.
नमस्ते सबैजनालाई and thank you so much for coming. यो चाहिँ मेरो डेब्युट मुभी हो, so I'm really looking forward to it. अनि म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
सर्वप्रथम त सरलाई अनि यो फिल्म युनिटलाई अनि एक्टर एक्ट्रेस सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो मलाई यो मेरो एउटा राम्रो अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटी जुराइदिनु भएकोमा पनि सरलाई पनि thank you भन्न चाहन्छु। मैले त राम्रै होला भन्ने मैले आशा गरेको छु, मैले एकदम धेरै होप राखेको छु होइन। हेरौँ, let's hope के हुन्छ। Thank you so much.
तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। Thank you.
पहिला कुरो त हजुरहरू सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। अनि निर्देशक सन्तोष बाबु सर, निर्माता सर, जसले मलाई यो चलचित्रमा गीत गर्ने सहकार्य गर्ने अवसर दिनुभयो। अनि प्रदीप दाइलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको पनि साथ यो चलचित्रमा मलाई काम गर्नलाई। र गीत तपाईँहरूले हेरिसक्नु भएको छ, गीतको बारेमा खास मैले बोल्नुपर्छ भन्ने लाग्दैन कि के तपाईँहरूलाई गीत कस्तो लाग्यो भन्ने हो। उयो के हो भने म आफूभित्र नै फरकपन खोज्ने कोसिस गरिरहेको छु हरेक चलचित्रमा। त्यो किसिमको एउटा कोसिस हो, त्यो कोसिस सफल हुन्छ या हुन्न यो तपाईँहरूको हातमा, आम श्रोता दर्शकहरूको हातमा छ। र यो गीतमा शब्द, सङ्गीत र म्युजिक एरेन्जमेन्टको काम मैले आफै स्वयं गरेको छु। र यसमा निशान भाइ कि यो वर्ष हाम्रो छक्का पन्जा हाम्रो जितु सरै हुनुहुन्छ, पछि उमेर ढल्केला काले पल्केला भन्ने गीत पनि निशान भाइले गाउनुभएको थियो, निकै राम्रो गाउनुभएको थियो, त सम्पूर्णले रुचाइदिनु भयो त्यो गीतलाई। र यो गीतमा सहकार्य गर्दाखेरि मैले हरिहरजीलाई हेरिसकेपछि सकेसम्म के हुन्छ, सङ्गीतकारले गाई गाईका छान्दाखेरि त्यो फिल्मको नायक नायिकाले नै स्वयं त्यो गीत गाएका हुन् जस्तो देखिनुपर्छ भन्ने मान्यता राख्छु। त्यो किसिमले निशान भाइको र मिना बहिनी यहाँ उपस्थित हुनुभएको रहेछ, उहाँहरूको आवाज चाहिँ फिट हुन्छ भन्ने अनुमान लगाएर मैले मेरो प्रोडक्सन, हाम्रो प्रोड्युसर डाइरेक्टरहरू सबैलाई।
जस्तो सबभन्दा राम्रो अर्जुनजीको पक्ष लाग्यो मलाई यो गीतमा चाहिँ। अर्जुनजीले एकदम राम्रो गाउनु भएको छ कलाकारहरूलाई होइन। तर यो गीत जुन अडियोमा जुन हामीले दिमागमा दुईचोटि हेऱ्यौँ, सुन्दा एकदम आनन्द आयो, तर त्यो तामझाम चाहिँ अलिक बढी भएन र जस्तो लाग्छ है मलाई चाहिँ। के छ तपाईँलाई?
तामझाम गरेकै हो त बढी भइहाल्छ।
होइन, यसको जवाब चाहिँ हाम्रो
हाम्रो रामजीजी।
Thank you. म चाहिँ यो खास चाहिँ के हो भने अब यो तामझाम गरेन भने फेरि त्यो पोखराको त्यो सुनसान ठाउँ देख्नु होला भनेर तपाईँलाई चाहिँ एउटा त्यो मेरो कन्सेप्ट अनुसार हो होइन। तामझाम गर्न जरुरी पनि छ। अहिले तामझाम गरेपछि अलिकति प्रोडक्सन भ्यालु पनि देख्छ। अहिले यो केही नगरेको भए प्रोड्युसरले खर्चै गरेन भन्थ्यो होइन। त्यो हिसाबले चाहिँ मैले आफ्नो हिसाबले र प्रोड्युसरको तपाईँहरूको हिसाबमा चाहिँ एकदम खर्च गरेछ, राम्रो बनाउने कोसिस गरेछ भन्छ भनेर मात्र मैले यो तामझामको कन्सेप्ट म आफैले बनाएको।
हेलो हरिहरजीलाई, तपाईँलाई यस हेलो हेलो हेलो, तपाईँलाई यस क्वेसन नसोध भनेर रहेछ। तपाईँलाई यो सिनेमा गरिरहँदाखेरि आफ्नै खुट्टामा मैले बन्चरो हाने आफ्नो पेसामा भन्ने लाग्छ कि लाग्दैन?
Thank you for the question sir. लाग्दैन।
किनभने तपाईँले धेरै सिनेमाका कलाकार, धेरै निर्मातालाई चाहिँ गीत रिलिजदेखि लिएर सिनेमाको नाम राख्न समेत साइड जुटाइदिनु भयो होला होइन? भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर।
किन लाग्छ? आफ्नै सिनेमा त चलाउन सकेन, अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला नि। त्यो
चल्छ नि सर, 2 घन्टा 15 मिनट मजाले चल्छ हलमा होइन। र हामीले भ्याएसम्म टेक्निकली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिष शास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा तिनवटा चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहीँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार भइन्छ।
नचाउनु खासै नचाउनु भएको छैन। त्यो स्टाइल दिनको लागि कति गाह्रो भयो त्यो एउटा ज्योतिषीलाई फिल्ममा होइन?
होइन, उहाँलाई गाह्रो भएन। उहाँ पहिले प्रिपेयर भएर आउनुभएको थियो होइन।
तपाईँको
उहाँ केही गर्छु भनिसकेपछि उहाँ पनि पहिला केही गरेर आउनुभएको थियो, त्यही भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन। पहिले प्रिपेयर हुनुहुन्थ्यो उहाँ, एक्टिङ गर्छु भनेपछि केही सोचेर आउनुभएको थियो होला, त्यही भएर उहाँ मैले दिँदाखेरि चाहिँ खासै गाह्रो चाहिँ भएन। Thank you.
यो म प्रश्न सोध्छु ल, म तल गएको थिएँ एकैछिन, मेरो चाबी हराएर। यो क्वेसन आयो कि आएन मलाई थाहा छैन, मेरो चाबी हराएर म गएको थिएँ। यो प्रप्स जुन छ नि, प्रप्स चाहिँ धेरै नै युज गरेको जस्तो देखेँ मैले।
यो आइसक्यो,
आइसक्यो है, ल म भिडियोमा हेर्नु।
यो गीत फेरि रिसुट गरिएको भन्ने मैले सुनेको थिएँ, किन रिसुट गरियो होला फेरि?
यो चाहिँ हामी प्रदीप दाइले पनि दिन्छौँ।
सबभन्दा पहिला त अघि हरिहरजीलाई नचाउन गाह्रो भयो कि भएन भन्ने कुरा गर्नुभयो। हामी प्रोडक्सन टिमले यो स्टोरी छानिसकेपछि हरिहरजीको केही अदाहरू हेर्दाखेरि ज्योतिषभन्दा बढी नायक देखियो त्यसमा, त्यसकारण यो चलचित्रमा उहाँलाई नायक लिएको हो। त्यसकारण मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि नवनायकको रूपमा उहाँलाई देखिँदैन, दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ, पहिलो कुरा। अर्को कुरा रिस्युट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको, त्यसलाई त्यसरी लिउँ। किन अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले, म त गुरु भन्छु उहाँलाई सधैँ, हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ, राम्रो गर्नलाई हामीले गरेको हौँ, यसरी यसलाई सकारात्मक रूपमा लिउँ। हजुर होइन, ज्योतिष पनि देखिएको हो, किनभने उहाँ ज्योतिषको रूपमा चर्चित हुनुहुन्छ, त्यसमा कुनै शक छैन। र विशेष गरेर हाम्रो यो चलचित्रको विषय नै ज्योतिषी सम्बन्धी छ, त्यसकारण पनि उहाँले भन्दा अभिनय सायद अन्य चलेको कलाकारलाई गराउँदा गाह्रो हुन्थ्यो होला, त्यसलाई हामीले त्यसरी लिएका छौँ। यहाँ के भन्छ सोध्दै हुनुहुन्थ्यो?
हरिहर सरलाई हजुरले धेरैको भविष्य हेर्नुभयो, कसैको भविष्य हेर्न र कसैको जीवन बाँच्न गाह्रो के?
भविष्य हेर्ने डिफ्रेन्ट पार्ट हो, जीवन बाँच्ने डिफ्रेन्ट पार्ट हो जस्तो लाग्छ। हजुर,
सहजता असहजता।
यसलाई अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तै कसैको भविष्य हेर्नु भनेको ज्योतिषशास्त्रबाट यही हुन्छ भन्ने होइन, यो टाइम राम्रो, यो टाइम नराम्रो, विवाहको लागि राम्रो टाइम, घर बनाउनुको लागि राम्रो टाइम, इन्टरभ्यू दिनको लागि राम्रो टाइम, टाइम हेर्ने हो र गर्ने मान्छेले हो। 60% एस्ट्रोलोजीले काम गर्छ, त्यो गाइडलाइन्स दिने हो र हरेक मान्छेको आफ्नो लाइफस्टाइल हुन्छ, त्यसले आफ्नो तरिकाले बाँच्छ जस्तो लाग्छ मलाई। र अरू कसैको लाइफ बाँच्न सजिलो त अभियसली हुँदैन नै। हजुर,
पर्दै हजुरलाई नै, हजुरलाई होइन यो अलिकति जस्तो उहाँले जुन ज्योतिषको कुरा गर्नुभयो होइन, जस्तो शुभलभ उहाँको डेब्यु चलचित्र हो होइन, तर शुभलभसँग अर्को एउटा चर्चित गीतबाट बनेको चलचित्र साइली जुट्दैछ होइन। अब तपाईँ एउटा चलचित्र सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यस चलचित्रको निर्माता पनि हुनुहुन्छ, साइली चलचित्र तपाईँहरूसँग भेट्दैछ भन्ने पनि आएको छ।
होइन, यो चलचित्रमा भिड्ने जुझ्ने कहाँ हुन्छ, चलाउने हो। चैत्र 15 गते मैले चलचित्र चलाउँछु, त्यस्तै अरू साथीले पनि चैत्र 15 गते चलचित्र चलाउनुहुन्छ। जसको राम्रो छ त्यो चल्छ, जसको राम्रो छैन त्यो चल्दैन, त्यति हो। जुझ्ने भिड्ने हुँदैन, यो गजबको प्रश्न हो। त्यो त भाले जुधाइ गर्थ्यौँ हामी स्कुल पढ्दाखेरि।
साइलीको भविष्य चाहिँ के रहेछ हेरेको छ कि छैन?
मलाई भन्नुभयो हाम्रो भविष्य चाहिँ ठिकै छ है।
त्यही त, साइलीको भविष्य चाहिँ कस्तो रहेछ भनेर जान्न खोजेँ क्या, हेरे होला नि त हरिहरजीले।
त्यही त अब साइली को साइली भन्नु त्यो मलाई डिटेल इन्फर्मेसन जस्तै कि त्यहाँ प्रड्युसरको डिरेक्टरको हुनुहुन्छ, मुभी कहिले स्टार्ट गरिरहेछ,
साइली भन्ने फिल्म लाग्दैछ सँगै, यो शुभलभको डेटमा चाहिँ साइली भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त, त्यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन भनेर भन्नु।
त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहियो sir.
अब यो सामिप्यजीले ल्याइदिनु पर्ला। मैले साइली टिमकै एकजनासँग कुरा गरेको थिएँ। अब यो एकैचोटि नलगाउँ हामी दुवैजनाले भन्दाखेरि के एउटा लजिक आयो भने उहाँबाट, यो तपाईँहरूले ज्योतिष तपाईँहरूको हिरो छ, उसले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला, त्यो टाइम चाहिँ एकदम राम्रो होला, त्यही टाइममा चलाउँछु भनेर। अब त्यो भनेपछि म नाजवाफ भयो, त्यसपछि मैले कुरै गर्न चाहेन उहाँहरूसँग। तपाईँ सर्नुभयो, राम्रै डेटमा आउनुभएको छ, तिन तिनवटा चल्दैछ। अरू साथीहरू कसैलाई के
हरिहर सरलाई हरिहर
यति सुनिन्छ।
दुईको स्क्रिप्ट तपाईँ लेख्नु भएको थियो होइन? त्यति बेला एउटा के कुरा आएको थियो भने सलीम बनियाभन्दा अगाडि त्यसमा तपाईँलाई चाहिँ हिरो कास्ट गरिँदै थियो भन्ने सुनेको थियो। त्यो किन तपाईँ त्यसबाट बाहिरिनु भयो, स्क्रिप्ट राइटरको रूपमा मात्र किन रहनुभयो? अनि अर्को कुरा चाहिँ त्यो फिल्ममा तपाईँ ज्योतिषकै क्यारेक्टरमा हुनुहुन्छ, तपाईँको रियल लाइफसँग चाहिँ यो क्यारेक्टर कतिको मिल्छ?
Thank you for the question. उहाँहरूले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो। त्यस पछाडि मैले मेरो सर्कल, साथीभाइ, फ्रेन्डसँग, फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा, तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन, सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ, फर्स्टमा तैँले पब्लिकलाई रेलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ। तँलाई मान्छेले अर्कै टाइपले चिनेको छ त अर्कै टाइपमा यसरी आएछ भने डिफ्रेन्ट हुन्छ भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको। र अर्को क्वेरिज तपाईँको के थियो?
जीवनसँग मेल खाने
ए, जीवनसँग मेल खाँदैन, प्रोफेसनसँग चाहिँ मेल खान्छ। हजुर, यसको लभ लाइफ त भयानक छ शुभलभको, मेरो कहाँ त्यस्तो हुन्छ।
गोप्य कुरा सार्वजनिक नगरे पछि भेटेर कुरा हुन्छ। अरू साथीहरू कसैको केही?
आइनाजीले केही भन्नुभयो?
या मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ, सो या मुभीमा रोमान्टिकै हुनुहुन्छ।
है छ, त्यो प्रोग्राम छ, कहाँ ओभरटेक गरेको। र अब म दिन्छु। र अब प्रदीप बास्तोला यो गीतको बारेमा केही कुरा राखिदिनु अनुरोध छ।
Thank you दाई, thank you Utsav, thank you Manoj दाई। मलाई चाहिँ पर्सनली एकदमै मन पर्यो। कस्तो मजाको प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है। पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन। रमाइलो ठाउँ हो पोखरा, तर पनि अद्भुत देखाएको छ यो फिल्ममा चाहिँ। यो गीत चाहिँ पर्सनली भन्नुपर्दाखेरि दुवैजनाको डेब्यू मुभी हो र पनि यो लेभलको भिडियोमा त्यत्तिकै न्याय गरेकोमा दुईजनालाई पनि म एकदमै बधाई दिन चाहन्छु र साथै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। म पनि यसको एउटा हिस्सा हुन पाएकोमा गर्व महसुस गर्छु। बाँकी फिल्म रिलिज भइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। Thank you.
पत्रकार मित्रहरू र हाम्रो यो टिमका सम्पूर्ण प्राविधिक साथीहरू र कलाकारहरू, आज हाम्रो यो गीत शुभलभको टाइटल सङ रिलिज, पहिलो गीत रिलिज हो। यसमा गीतकै कुरा गरौँ। हाम्रो यो गीतमा चाहिँ हाम्रो सबै अब धेरै कुराहरू आइसकेको छ। हाम्रो अर्जुन पोखरेल अहिलेको एकदम चल्ता पूर्जा म्युजिक कम्पोजर, उहाँले कम्पोज गर्नुभएको छ। एकदमै राम्रो गीत हाम्रो निशान भट्टराई भाइले गाउनुभएको छ र कोरियोग्राफी रामजी भाइको पनि हामीलाई त एकदमै उत्कृष्ट लागेको छ। अब त्यो डेकोरेसन अलि बढी भयो भन्ने कुरा राम्रो गरौँ भनेर गरे हो, राम्रै देखिया छ, हामीलाई त राम्रै लागिरहेछ। अब आफ्नो आफ्नो चोइस हो, कसैलाई अलिकति बढी लाग्यो होला, कसैलाई कम लाग्थ्यो होला, अलिक कम गरे भयो, अलिक कम भयो, त्यो प्रड्युसरले पैसा दिएन कि क्या हो भन्नुहुन्थ्यो कि होइन। ठिकै छ, आफ्नो आफ्नो हेराइ हो। गीत एकदम ओभरअलमा चाहिँ राम्रो बनेको छ। हाम्रो नयाँ डेब्यू हिरो हिरोइन भए पनि उहाँहरूको काम चाहिँ एकदमै पर्फेक्ट छ। खारिएको कलाकार जस्तो अभिनय एज अ ओभरअल मुभीमा पनि गर्नुभएको छ। यो फर्स्ट सङमा पनि उहाँहरूको एकदम राम्रो पर्फर्मेन्स छ।
सबैजनालाई नमस्कार छ। मेरो खासै बोल्नु त आउँदैन मलाई, तर पनि दिइहाल्नुभयो। र यो गीत आफैमा राम्रो छ। अर्जुन सरले, निशान सरले राम्रो गाउनु भएको छ, अर्जुन सरले राम्रो सङ्गीत दिनुभएको छ। त्यसमाथि हाम्रो सर प्रदीप सर, त्यसपछि सन्तोष दाई, सबैजनाले चाहिँ मलाई यो हिसाबले गरौँ भनेर एउटा जुन उहाँहरूले चाहिँ आइडिया सेयर गरिदिनु, त्यसमा मैले एउटा भूमिका मात्र बाँधेको हो। त्यसमा चाहिँ मेन हुँदाखेरि मेरो आर्टिस्ट हरिहर र कृष्टिन चाहिँ दुईजनाले एकदमै मलाई चाहिँ मेरो कामलाई चाहिँ मैले जे भने उहाँले चाहिँ नाइ नभनिकन गरिदिनु, कति गाली पनि गरेँ त्यसपछि, त्यही भएर उहाँले राम्रो गरिदिनु भयो। अब तपाईँ माझ आएको छ गीत, तपाईँलाई कस्तो लाग्यो त्यो म फेरि यो पछि म पर्सनली नै बुझ्नेछु।